ल धेरै ल धेरै एकदम अस्ति welcome गर्नु परेको।
उहाँलाई चाहिँ शुभ यात्रा भन्न चाहिँ चाहन्छु। Thank you भाइ, पाथिभरा माताले तपाईँको यात्रा सफल गरून्।
हुन्छ, thank you भयो तपाईँहरूलाई पनि। हजुर, यो दही, यहाँनिर खिरा, पापड। खम्लीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD ब्लगमा हजुरहरूलाई स्वागत छ है। हिजो चाहिँ म यहाँनिर नानाहरूको माथि दादा र नानाकोमा आएर बसेको थिएँ नि त यहाँ अस्तिकै रुममा। अनि आज चाहिँ यहाँबाट निक्लिँदैछु है, फर्किँदैछु ओह्रालो। त्यति साह्रो म भिडियो त गर्दिनँ होला सायद होइन, हिजो के अरे म थाकेको पनि थिएँ नि त हिजो त, त्यही कारण भिडियो गर्नु नै पाइनँ। त्यही भएर त अब त यहाँबाट निक्लिँदैछु है। ल त अहिले के हुन्छ कसो हुन्छ होइन, बाटोतिर भेट्दै जाउँ ल त्यो कसो। अनि अब यहाँबाट निक्लिनु पर्ने हुन्छ जुत्ता यिनीहरू हालौँ पहिला गाडीमा, त्यहाँबाट के हो कसो हो है। ए यतातिरको रुमहरू है, यहाँनिर यस्तो मजा मजाको रुमहरू। तपाईँहरू नि आउनु भने स्काई होटल ल, स्काई होटलमा आयो भने यहाँनिर सस्तो सस्तो खालको रुमहरू पाउन सक्नुहुनेछ तपाईँहरूले। यो अनि यस्तो रुमहरू छ है, यहीँ छ यो स्काई होटल हो, स्काई। ल त एकछिनबाट है म अब निक्लिन्छु, पहिला रेडी सेडी गरौँ। हुन्छ। ए दिदी अब म जान्छु कि।
नानी निस्किने भाइ,
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
एकछिन ल नानी, म एकछिनमा बोल्छु है, एकछिनमा बोल्छु है म, ल बोलिहाल्छु। यहाँ भाइ जानु मेरो।
ए हुन्छ नाना, म जान्छु कि अब पछि आउँदाखेरि है।
ल अब हुन्छ, बाई बाई, राम्ररी जानुहोस् यात्रा होइन।
आउँछु है। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दादालाई नि धन्यवाद भनिदिनुहोस् है।
हुन्छ हुन्छ
म आएको बेलामा यतातिर निक्लिन्छु नि नाना।
हुन्छ भाइ, ल
हुन्छ हुन्छ, अब लाग्छ कि। हुन्छ, बस्दै गर्नु।
ल ल, राम्ररी जानु।
हुन्छ हजुर, त्यही हो।
अब के गर्नु होइन, उयो के भन्छ एउटा उयो खानु जानु ल बाटोमा, रेडबुल खानु भरे तिर्खा लाग्छ ल।
हुन्छ, के हो मात्दैन होला।
अब खाना खानु कहाँ पुग्ने हो, त्यो एउटा होइन भरे बाटोमा खानु होइन।
खाना खाने एकचोटि माथितिर। हुन्छ नि हुन्छ हुन्छ।
म यसो मेसेन्जरमा बोल्दै गर्छु ल भाइ।
ए हुन्छ हुन्छ, मैले यता एक्सेप्ट गरेको छु नि।
ल ल ल हुन्छ, ल बाई बाई, शुभ यात्रा, राम्ररी जानु ल।
हुन्छ हुन्छ नाना, जान्छु। हुन्छ जान्छु, बाई। ए हुन्छ, thank you. हुन्छ, बाई। अब त यहाँबाट निक्लेको नि, अब दिदीहरूले पनि पुरा मायाहरू गर्नुभएको छ। अब यहाँबाट त सिधा कहाँ पुगिने हो मलाई त थाहा छैन भाइ साहब, देखौँला बादमा। त मलाई होइन के अरे खदा लगाइदिनु हुँदैछ है। अनि ताप्लेजुङ, यहाँको ताप्लेजुङ कुन चाहिँ जग्गा पो दादा यहाँ भनिदिनुहोस् न।
ताप्लेजुङमा है। यो न्यु रोड हो, New road, Taplejung new road.
new Road है। यहाँ चाहिँ दादाको साइकल दोकानहरू छ होइन, यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ पुरा कलेक्सनहरू पनि दामी दामी रहेछ साइकलको चाहिँ। अनि पछि यहाँ सानोदेखिको लिएर ठुलोदेखिको लिएर सबै माउन्टेन साइकलहरू पाउनु हुने रहेछ है। त्यही त अब यहाँ दादाले चाहिँ खदा लगाइदिन्छु भन्नुहुँदैछ।
ल धेरै ल धेरै एकदम अस्ति welcome गर्नु परेको।
धन्यवाद दादा।
ल हात मिलाऊ, धेरै खुसी लाग्यो।
हुन्छ,
शुभ यात्रा, राम्रो जानु होला, आउँदा फेरि निस्किनु होला है।
ए हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, ए हुन्छ सर।
हाम्रो सहयोग रहन्छ, अस्ति हामीले सहयोग गऱ्यौँ, अहिले पनि केही त्यस्तो छ भने, केही फेर्नुपर्ने छ भने फेरेर जानुहोस् है। तपाईँको यो अल नेपाल साइकल यात्रा विदाउट मनी, पैसा बेगर पनि यात्रा गर्न सकिन्छ भन्ने एउटा यो मूल नाराको साथ तपाईँ अगाडि बढ्नु भएको छ।
हजुर सकिन्छ भन्ने। हजुर हुन्छ, okay, thank you.
तपाईँलाई एकदम धेरै शुभकामना छ र have a nice journey है।
Okay, thank you sir.
ल Photo Raj, photo हाल्नु ल, ल, यो चाहिँ अगाडि देखिनुपर्छ र मेन स्लो।
मलाई ताप्लेजुङमा पनि आएर धेरै मायाहरू पाएँ होइन। अनि माथि सुकेटारमा भयो है, उहाँ दादा दिदी है, उहाँहरूको नानीहरूले पुरा यस्तो इज्जत गर्नुभएको थियो कि मलाई चाहिँ उहाँहरूले अब होटलमा होइन, अब अहिलेको जमानामा नि मानवता भन्ने हुँदो रहेछ क्या। अनि उहाँहरूले बस्नु खानु फ्री है। अब मलाई अब महिला त अब यस्तो भनेर नि अब मलाई चाहिँ के भनेदेखिको सुँगुरको मासु चाहिँ पुरा मनपर्छ भनेर त भनेको थिएँ। उहाँहरूले हिजो चाहिँ ल्याएर आइदिनु भएछ। अनि जस्तै म चाहिँ अब पहिला त मेन चाहिँ दर्शन गरिकन आएँ नि त, माथिबाट दर्शनहरू गरेर आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ हिजो चाहिँ मजाले सुँगुरको मासुहरू ल्याइदिनु भएछ कि। अनि हिजो खायो अरे है। अब उस्तै खालके हो भने त कहाँ पाउँछ है। अनि उहाँहरूले त यति साह्रो माया गर्नुभयो, आफ्नै भाइ जस्तो गरेर है। उहाँ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद है, दादालाई पनि। अन्त मेन चाहिँ के हो भने तल ताप्लेजुङमा झरेँ नि होइन। अनि ताप्लेजुङमा झरेपछि चाहिँ अस्ति नै भन्नुभएको थियो उकालो माथिबाट फर्किँदा चाहिँ निक्लिनुपर्छ है भाइ भनेर। अनि म चाहिँ निक्लेँ। अनि साइकल पनि अलिकति बनाउनु पर्थ्यो, अस्ति जाँदा पनि फ्रीमा सबै बनाइदिनु भएको थियो होइन। अन्त त्यहाँबाट फेरि आज फर्किँदा पनि मलाई मेरो यो साइकलको चेनहरूदेखिको ल्याएर है, मेरो ब्रेकहरूदेखिको ल्याएर सबै चेकचाकहरू पुरा गरिदिनु भयो है। अनि मलाई उहाँ दादा, साइकल दोकानको दादा होइन, मालिक होइन, उहाँ त मालिक रहेछ। अनि उहाँ हिमालयन उयो साइकलहरू पनि पाउने रहेछ, माउन्टेन साइकलहरू पनि त्यहाँ दोकानमा त होइन। अनि उहाँ दादाले खदा लगाएर चाहिँ नि स्वागत गर्नुभयो क्या मलाई त। अचम्मै लाग्यो नि हौ, म त गएको थिएँ है। अब मलाई अब खोइ म त सोचेको पनि थिइनँ कि यस्तो हुन्छ भनेर होइन, तर मैले पाएँ क्या, मायाहरू पाएँ है, धेरै मायाहरू पाएँ। अनि मेन अनि मलाई यहाँ साइकलको उयो हुन्छ के भने सिट कडक थियो नि त, कडक पुरा उयो त टाइट होइन, तो इसके वजह से वहाँ पे मेरे को साइकिल बना दिया। उसके बाद में फिर मेरे को सीट कवर भी दे दिया है। अभी मैं सीट कवर तो मैं जहाँ पे रोकूंगा वहाँ पे मैं लगाना पड़ेगा। और मेरा जितना भी है मेरे को बहुत प्यार मिला ताप्लेजुङ पे और ये पाथीभरा जाने के टाइम में। और अभी मैं रिटर्न जा रहा हूँ धरान की तरफ नहीं, अभी धरान जा रहा हूँ। धरान अभी कब पहुँचूंगा मालूम भी नहीं मुझे। तो फिर आज कहाँ तक पहुँचूंगा वहाँ तक कि वहाँ पे जाके रोकना पड़ेगा भाई साहब मेरे को। वाउ, तर यति नै हो, साह्रै माया पाएँ क्या मैले ताप्लेजुङमा पनि आएर, मैले सोचेको पनि थिइनँ कि। अनि हाम्रो उता सिक्किमबाट नै आउनु भएको थियो होइन। सिक्किमबाट आउँदा हिजो चाहिँ म माथि के भने दर्शन गरेर फर्किँदै गरेर हाम्रो सिक्किमबाट पनि रेनहरू आउनुभएको थियो रहेछ होइन। उहाँहरूसँग नै भेटेँ है। उहाँहरूको त मैले भिडियो लिनु पाइनँ, अब किनभनेको अप्ठ्यारो बाटोमा थियो, त्यो कारणले गर्दाखेरि उहाँहरूसँग फोटोहरू खिचेँ है। अनि उहाँहरूले पनि मलाई अलि हेल्प गर्नुभयो है। त्यहाँबाट फेरि अहिले त फेरि म तल काबेली नदीमा निक्लेर यहाँ पारि अस्ति बसेको होटलमा त्यहाँनिर मैले खाजाहरू खाएँ है, थुक्पाहरू खाएँ। त्यही हिजो मलाई सिक्किमबाट आउनुभएको हाम्रो रेनहरूले है सपोर्ट गर्नुभएको थियो नि, त्यही पैसाले मैले चाहिँ आज थुक्पाहरू खाएर उकालो जाँदैछु है। यहाँ हेर्नुहोस् न काबेली नदीको दृश्य, अहिले त पानी सुकिराखेको रहेछ है, एकदम राम्रो होइन। यहाँ पर त झोलुङ्गे पुल रहेछ है। अनि अब म त उकालो जान्छु होइन, अब यहाँबाट कति किलोमिटर छ होइन, उकालो चढ्नु पर्ने छ, पुरा उकालो छ। त्यहाँबाट फेरि ओह्रालो छ, फेरि त्यहाँबाट फेरि उकालो छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ म बिस्तारै बिस्तारै हिँड्दै गर्छु, जहाँसम्म पुगिन्छ पुगिन्छ, पुगेन त जहाँ पाए त्यहीँ नै सुताइ हुन्छ मेरो त हो। त्यो कारणले गर्दा म त उकालो जाँदैछु ल, आरामसे है। हिजो बेलुका सुँगुरको मासु खुवाइ भएको भए त्यो दिदीले यस्तो दामी बनाइदिनु भएको थियो, खाएर त मस्त सुतेछु बेलुका, त्यहाँबाट अहिले निक्लेछु। तर हिजोको भिडियो के भने हिजो मैले अस्तिको दिन जुन चाहिँ थियो नि मेरो अब उताको पुगेको भिडियोहरू त हुन्छ,
धेरै त सकिँदैन।
उहाँले मलाई त सहयोग दिनुहुँदैछ। तपाईँको नाम भनिदिनुहोस् न।
वीरमान तामाङ।
वीरमान तामाङ है, यहाँकै हुनुहुन्छ नि?
हजुर, यहीँ याङजुल।
हुन्छ, त्यो बहुत बहुत शुक्रिया तपाईँलाई है। हुन्छ, अब फेरि म भोलि पर्सिको दिन धरानकोतिर जाँदैछु। हुन्छ, हुन्छ, धन्यवाद है तपाईँलाई। हुन्छ। अनि म यहाँ माथि सुनार गोलाइको अलिकति माथिल्लोपट्टि यहाँ दादा हुनुहुन्छ। यहाँ दादाले त मलाई आज उहाँहरूको घरमै बस्नु भनेर ल्याउनु भएको छ होइन। उहाँलाई चाहिँ thank you दादा तपाईँलाई है, मलाई अब यहाँ तपाईँहरूको घरमा ल्याएर राख्नुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल है, welcome. हजुर हजुर।
अनि दादा यो जग्गाको नाम बताइदिनुहोस् न।
यो चाहिँ ठ्याक्कै पाँचथर याङरक छ होइन।
हजुर
अहिले चाहिँ पहिले चाहिँ पाँचथर नाङ्गीसाप बोल्छ अहिले चाहिँ।
हजुर, ए अच्छा, हजुर
अनि यहाँ हाम्रो भाइले चाहिँ अब के भनौँ भने अब अलिकति त्यहाँनिर उकालोमा अब माथि पुग्नुले अलिकति समस्या देखियो, अनि यसो भेटघाट भएर यतातिर बस्नु भएको छ।
हजुर हजुर,
कुनै टेन्सन गर्ने कुरो हुँदैन होइन। ल हजुर
हुन्छ, thank you, धन्यवाद दादा तपाईँलाई है।
हजुर।
अनि उहाँहरूको घरमा आइकन त बसिरहेको छ अहिले यहाँनिर। त्यहाँबाट आज निकै निकै भन्दा पनि निकै हिँडाइ भयो नि त मेरो, त्यो कारणले गर्दा दादाले यहाँ तल रोडमा भेटेर त उहाँहरूको घरमा लिइराखेर आउनुभएको छ। अन्त गाडी मेरो साइकल त यस्तो छ नि, हालत जाम भइरहेछ, त्यो कारणले गर्दाखेरि त अहिले यस्तो मुस्किलसँगले आइसकेको छु यहाँनिर। बाफ्रे बाफ, हालत जाम गरिदियो। साथीहरू मैले चाहिँ भ्लग चाहिँ हिजोकैबाट कन्टिन्यू नै गरिराखेको छु होइन, किनभनेदेखिको हिजो मैले चाहिँ अब के भने बाटोमा आउँदाखेरि निकै ढिलो पनि भइसकेको थियो, त्यो कारणले गर्दाखेरि त मैले भ्लगहरू नै गरिनँ नि त। त्यही भ्लगलाई आज बिहानखेरिबाट नै कन्टिन्यू गरिरहेको छु होइन। यहाँबाट हेर्नुहोस् न, यस्तो मजाले देखिरहेको छ। अब कञ्चनजङ्घा होला के हुन्छ यो के के होला, यहाँबाट देखिरहेछ है।
तर अलिअलि धुम्म परिरहेछ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हल्का मात्रै देख्छ। तपाईँहरूले त देख्न सक्नुहुन्छ कि हुँदैन, मैले त यहाँबाट त मेरो आँखाले त देखि नै रहेछु, तर क्यामेरामा चाहिँ आउँछ कि आउँदैन त्यति साह्रो होइन। हेर्नुहोस् न यो। अनि अन्त म त अहिले यहाँनिर हिजो बेलुका आएको थिएँ नि यहाँनिर दादाहरूकोमा, उहाँ यहाँनिर बसिरहेछ। यहाँनिर दादाहरूले चाहिँ अटो पुस्नु हुँदैछ नि त, उहाँको सेवारो लेखेको रहेछ अटोमा चाहिँ। नमस्ते दा।
सेवारो, नमस्कार हजुर। आज हाम्रो भाइ अब यहाँदेखि सवारी कतासम्म हो, होइन?
हजुर। हजुर, त्यही त।
तपाईँको यात्रा सफल रहोस्।
हुन्छ, thank you.
होस्, अब नेपाल भनेको तपाईँले अब निकै ठाउँ डुलिसक्नुभयो।
हजुर।
कस्तो के लाग्यो, जस्तै जे जसै राम्रै कमेन्टहरू दिनु होला।
हजुर। हजुर, हुन्छ। अनि म चाहिँ अब यहाँबाट निक्लिन्छु, किनभने ढिलो पनि हुन्छ है। त्यहाँबाट यहाँबाट अब कति कति नै अझै 5 किलोमिटर त ठेल्नै पर्ला जस्तो छ नि।
5 किलोमिटर ठेल्नै पर्छ।
हजुर, 5 किलोमिटर त ठेल्नै पर्यो। त्यो कारणले गर्दाखेरि म त अब यहाँबाट निक्लिन्छु। थाहा छैन। हुन्छ, धन्यवाद है तपाईँहरूलाई धेरै धेरै है। हुन्छ, अब लागेको म त्यही हो। अब त्यही।
गइरहन्छ त यो।
अहिले चाहिँ म यहाँ कान्छी पाथिभरा है मा जाँदैछु। नि उकालै उकालै फर्किँदै थिएँ नि त, अस्ति नै सोचेको थिएँ होइन, अब के भने फर्किँदा त निक्लिन्छु भनेर। अनि जाँदैछु मजाको सिँढी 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 यस्तो सिँढी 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 रहेछ। हो, माथि पुगेर दर्शन गरिकन आऊँ है त ल। माथि दर्शनहरू गरिकन पनि निक्लिसकेँ होइन। अनि ऊ तल त साइकल राखिरहेको छु नि त, अब के गर्छ, त्यहाँनिर मान्छे छुप्रिरहेछ, तमासा हुन्छ। लागौँ है त है। जय कान्छीमा पाथिभरा कि जय। अब लाग्नुपर्छ यहाँबाट गट्टङ टङ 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 धरान कि तरफ है। र अब सबै कान्छी पाथिभरा माताले पनि हजुरहरूलाई पनि रक्षा गरून् है, संसारलाई रक्षा गर्नु पर्यो, देशलाई रक्षा गर्नु पर्यो नि त होइन र। अब आफ्नो त वही नै हो साथी, क्या बोले बहुत ऐसा ही लगता है अपन का क्या करेगा। मैं तो जिंदगी में इधर जाऊँ उधर जाऊँ, मैं अकेला ही हूँ, मेरे साथ में कोई नहीं है। अकेला जीना अकेला ही मरना है कि नहीं? एक दिन ना 5 दिन में तो है ना, मैं भी बड़ा आदमी बन जाऊंगा ना, वही है ना। साथीहरू, म त अलिक यो तल हावा खोलाबाट नि अलिक माथि आउँदै थिएँ। अनि आउँदा आउँदा उहाँहरूले त मलाई रोकेर चाहिँ नि के भने यहाँनिर घरमा बोलाएर खाजाहरू खानुको लागि होइन, उयो बनाइदिनु भयो नि त, के भने म्यागीहरू बनाइदिनु भयो। त्यो खाएर त अब म निक्लिन आँटेको, अनि उहाँहरूले त मलाई के भने स्वागत गर्नुहुन्छ भन्नुहुँदै थियो। त्यो कारणले गर्दा म यहाँनिर बसिरहेको छु। हेलो।
Hello, hello.
Hello. अनि उहाँहरूले चाहिँ उयो गर्नुहुँदैछ कि त्यो भएर चाहिँ अन्त टिकटक बनाउँछु भन्नुभएको होइन
नमस्कार गर न
ल
फोनकै।
टिकटक बनाउनु।
ल
एक बार फेरि गर।
एकचोटि नमस्कार गरिदेऊ त।
यता यो साइकल देखिने गरी।
हजुर, यो साइकलमा हजुर।
यता देखाइदेऊ अरे इन्दिरा।
उसले बनाएर ल्याउँछ नि यता।
आउँछ नानी छेउमा।
ल छेउमा आओस् नानी।
उभ्यो।
हेलो।
उभ्यो उभ्यो।
हेलो।
त्यो खानु हुँदैन।
अल नेपाल।
हजुर।
अल नेपाल।
अडिँदैन नि त फेरि।
यस्तो गर्ने हो। यसै गर्छु अनि।
इन्दिरा, लु यहाँ आएर बनाइदेऊ। गीत त भरे हाल्दा भइहाल्छ नि।
हँ? बोलेरै गर्छु कि अहिले।
हजुर।
अनि बनाउँछु नि त।
अहिले चाहिँ
सुरु भएको छ? 10 गते होइन? 10 गते हाम्रो दार्जिलिङबाट, के नाम हजुरको?
निरज लेप्चा।
निरज लेप्चा भाइ चाहिँ अल नेपाल बिना पैसा चाहिँ भिजिटमा निस्किनु भएको संजोगले उहाँलाई भेट भयो। उहाँ चाहिँ फिक्कल हुँदै पाथिभरा मन्दिरसम्म यो साइकललाई चाहिँ पाथिभरा माताको उसमा चाहिँ 3 फन्का घुमाएर त्यो ओह्रालोमा चाहिँ लिएर आउनुभएको रहेछ। संजोगले मेरो घर नजिकै भेट भयो। उहाँलाई मैले अहिले बिहानको हल्का नास्ता ब्रेकफास्ट पनि गराएँ र उहाँलाई चाहिँ अल नेपाल भिजिटमा निस्किनु भएको शुभ यात्रा भनेर हामी नेपालको एउटा ढाका टोपीले सम्मान गर्दै उहाँलाई चाहिँ शुभ यात्रा भन्न चाहिँ चाहन्छु। Thank you भाइ, पाथिभरा माताले तपाईँको यात्रा सफल गरून्, धन्यवाद छ।
हुन्छ, thank you भयो तपाईँहरूलाई पनि। हजुर, हुन्छ, thank you.
ल हामी चाहिँ शुभ यात्रा भन्न चाहन्छु है त।
हुन्छ, thank you. हुन्छ, जान्छु उहाँहरूकोमै बस्छु होला सायद आज चाहिँ, भोलितिर हेरौँ है कहाँ के कसो हुँदो रहेछ होइन। भोलि त फेरि म धरानपट्टि जाँदैछु ल त। अनि यहाँबाट त यस्तो दामी भ्यू देखिन्छ कि हेर्नुहोस् ल तपाईँहरू। यहाँ तल खोला होइन, स्विमिङ पुल खेल्नु जाला जस्तो छ त हौ है, हेरिहाल्नुहोस्। आम्मामा, अनि यहाँ तल चाहिँ मूर्ति रहेछ होइन, त्यो दामी बुद्ध भगवान्को मूर्ति बनाएको रहेछ हो, हेर्दै जाउँ है। अनि यहाँनिर चाहिँ यस्तो दामी बनाइरहेछ मूर्तिहरू चाहिँ, हेरिहाल्नु न, च्याट्टै घुमेको है, यस्तो मजाको है। यहाँनिर यस्तो दामी बनाएर रहेछ। यहाँबाट ओह्रालो त यस्तो, यहाँ पनि यहाँबाट यस्तो दामी दामी दामी, यस्तो तलबाट माथि है, हेर्नु तलबाट देखाइन्छ, म देखाउनु चाहिँ माथि होइन। यहाँ पारी हेर्नु त, यो जग्गा त कुन चाहिँ भन्नुभयो तपाईँले?
यो गढी भन्नु नि तपाईँको फिदिम गढी,
ए फिदिम गढीमा त हेर्नुहोस् न, आम्मामा, बुद्ध भगवान्को मूर्ति त्यहाँनिर यस्तो दामी बनाएको छ।
फिदिम।
अब यहाँ तलतिरको खोलाहरू, यो त खोला त कुन चाहिँ खोला पर्छ?
यो तपाईँको हेवा खोला भन्छ।
यहाँ हेवा खोला। यहाँनिर यो साथी, यो होटलको नाम त कुन चाहिँ?
हजुर हजुर हजुर।
अजिमा। अजिमा होटलमा चाहिँ के अरे हामी खाना खानु यहाँनिर। अनि आज यहाँनिर बस्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म आज यहाँनिर बसि नै रहेको छु। अनि मलाई चाहिँ यहाँ साथीहरूले चाहिँ होइन यहाँनिर आज उहाँहरूको तर्फबाट मलाई यहाँनिर होटलमा खाना बस्नुको लागि त उहाँहरूले नै मलाई यहाँ भन्नुभएको थियो। त्यही कारणले गर्दा म आज यहाँ होटलमा बसिरहेको छु। ल साथी, ल उहाँहरू हुनुहुन्छ है, उहाँहरूले नै आज त मलाई यहाँ होटलमा त्यही फ्रीमा भनौँ न होइन, अब अनि फ्रीमा नै बस्नु अनि खानु त उहाँहरूकोबाट नै हो। त्यही कारणले गर्दाखेरि त आज म अनि यहाँ साथीहरूसँग बसिरहेको छु। अब एकछिनबाट त खानाहरू खानुपर्छ, त्यो खानाहरू खाइसकेर चाहिँ हामी फेरि भेट्नुपर्छ है त। ल त हाम्रो खाना पनि आइसकेको छ है, अब हामी खाना खानु लागेको।
ल छैन है।
अनि साथीहरूले पनि खानाहरू लिनु, यता पनि लिनुहुँदैछ, मेरो पनि आइसकेको छ यहाँनिर दाल, सुँगुरको मासु, वाउ, यो दही, यहाँनिर खिरा, पापड, सब्जी है सबै आइसकेको छ।
हजुर। खाना खाइहाल्यो।
अब त खानुपर्ने हुन्छ है।
यो जिल्ला होइन, हाम्रै जिल्लामा छु सदरमुकाममा।
अनि अब खानासानाहरू खाएर चाहिँ त्यही हो, अहिले एकछिनबाट है भेटौँ।
हजुर हजुर हजुर।
लु त पहिला त खाना सुरु गरिहालौँ है। साथीहरू खानाहरू पनि खाइसकिहाल्यौँ है। अनि त्यही हो, अब आज यहाँनिर सबैजना साथीहरूले नै है मलाई इन्भाइट गर्नुभएको थियो होइन। हेलो भनिदिनुहोस् न कमसेकम है, केही त भनिदिनुहोस्, एक दुईवटा केही शब्दहरू त भनिदिनु।
हेलो। अब के भन्ने भने खासै बोल्नु आउँदैन होइन।
हजुर।
अब हाम्रो चिनजान भएको चाहिँ अब लगभग एक हप्तामा बेसी जस्तै भयो होइन।
तपाईँ सपोर्ट गरिदिनु सबैजनाले है,
हजुर।
त्यही भएको कारणले उहाँ चाहिँ ताप्लेजुङ पाथिभरा गएर फर्किनु हुँदा चाहिँ हामीले फिदिममा उहाँलाई रिसिभ गरेर हामी सँगै बसिरहेछौँ। भोलि उहाँलाई बिदाई गरेर टक्कै अब पश्चिमतिर पठाउँदैछौँ।
हजुर हुन्छ। अनि तपाईँ पनि कुछ भनिदिनु न एक दुईवटा।
अब त्यस्तै हो। अब तपाईँलाई यसो अब आज टाइम माग्यौँ होइन, अब बसिदिनु भयो, खुसी लाग्यो।
हजुर। हुन्छ।
अब त्यस्तै हो, भोलितिर अब तपाईँलाई अब बिदासिदा गरेर अब यसो अब तपाईँले राम्रो गर्नुहोला, त्यही हो मेरो शुभकामना छ तपाईँलाई।
हजुर। हुन्छ।
तपाईँको यात्रा सफल होस् होइन।
हुन्छ, thank you. हुन्छ, thank you.
तपाईँ कहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्मको यात्रा सफल भएर सकुशल घर फर्किनुहोस् होइन।
हुन्छ, thank you.
त्यही हो कामना पनि छ हाम्रो।
हजुर। अनि हजुरले त के भन्नुहुन्न?
सबैजनाले सपोर्ट गरिदिनु होला होइन, दाइलाई सब्सक्राइब गरिदिनु होला।
हजुर।
दाइको युट्युब च्यानल चाहिँ के छ थाहा भएन, के भनेको हुन्थ्यो YouTube channel NRD blogs
NRD blogs 19।
90।
19लाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। ल त साथीहरू है, आजलाई त यति नै है। आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। अनि भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, tata bye bye, see you.
यता चाहिँ।